भन्न भन्न सुनिरहेको छु कि। ए भान्जी आउने रे के अहिले, कति दिन बस्ने हो ठ्यान छैन, त भोलि आइज नि त है। ए कान्छी, तँलाई म अहिले एकछिनमा कल गर्छु, राख त।
माइजू, म त त्यहाँ साथीको बर्थडेमा आएको माइजू, यसो बाटो परेर यहाँ छिरेको, केही पनि ल्याएको छैन मैले त। यसपालि दसैँमा नि आइएन, यसो कान्छो मामालाई भेटौँ कि भन्न आएको म। खै त मामा? मामालाई बोलाउनु त माइजू, मलाई हतार छ, म जान्छु।
ए हस् नानी हस्, लु सजिलोसँग बस्नु न, माथि बस्नु, म बोलाएर आइहालेँ है।
ल ल ल, हस् हस्। कतिखेरसम्म कुर्नु पर्ने हो, मलाई ढिला भइसक्यो।
ए बुढा के गरेर तिम्रो भान्जी आइछिन् तल।
ओइ ओइ आउनु त पर्छ त, भान्जा भान्जी माल नआए कहाँ आउनु त लाटी?
काहीँ नभए घोसे ठ्यास्स आएको छ, त्यसै न नमस्ते गर्न जानेको छ। आइमाई मान्छे आउँदाखेरि के लिएर आउनुपर्छ पर्दैन, त्यसै लन्ठङ्ग रीति आइरह भने।
ए त्यो कान्छी त्यसो भन्नुहुन्न क्या, अब भान्जा भान्जी त हाम्रा देउता हुन्, आएर टेक्दै पनि पवित्र हुन्छ क्या कान्छी। भात पठाउ न
के भात खाउनु, 10 मिनट बसेर गइहाल्ने रे।
नभने रे।
त्यहाँ बाटोबाट छिराएर के गइहाल्ने रे।
ए त्यसो भए के बिचरा दसैँ आइनन्, माली भन्न आइछिन्। यसो गर नि त, मलाई एकछिन यहाँ टाइम लाग्छ, यो 1000 रुपियाँ दियो होला भान्जीलाई।
ल ल,
अब के हो भाइजू खराब छ भन्छन्, अब यति 1000 रुपियाँ दियो भने त खुसी हुन्छ नि त भान्जी।
म यहाँ मामा घरमा छु के। ल ल ल,
त्यसलाई के को 1000 रुपियाँ, न दसैँ न तिहार। लु
ढिला भइसक्यो।
के गर्नु नानी, मामा माथि बिजी हुनुभयो हेर्नु न, यसपालि भान्जी आएनन् भनेर मामाले चिन्ता गर्दै हुनुहुन्थ्यो। कहिले काहीँ त बस्ने गरी आउनु के नानी, लिनु हजुर पनि साह्रै बैगुन हुने भयो।
पर्दैन थियो माइजू, पर्दैन, म यसो बाटो पर्दाखेरि छिरेको, किन दिइराखेको पैसा मलाई?
राख्नु न, चाहिन्छ नि।
हस्, म गइनँ।
हस् भान्जी, साह्रै हतार गर्नु, खाना खाएर जानु पाए भए हुन्थ्यो।
होइन, मलाई ढिला भइसक्यो माइजू। हस् त, म लागेँ, मामालाई भेटेन, अब अर्कोचोटि बस्ने गरी आउँछ है म।
ए हस् हस् नानी।
हस्।
लु 10 मिनट आएर बस्ने भान्जीलाई मामाजीको नाटक गरेर हजार हजार दिनुपर्ने, मामाजीको फुर्ती 500 त फाइदै गरे नि, यही भयो नि तरकारी आउँछ।
No.